यो ठिक छ यो?
त मैले रातभरि सम्झाउँदाखेरि एक शब्द पनि नबोले, ढुङ्गा बोल्ला मान्छे नबोल्ने। के गरौँ कसो गरौँ भन्दा यतिकै मात्रै मुन्टो मात्रै रहला नि, त्यस्तो पाराले बसेर हुन्छु म।
ल दर्शकबिन, यतिखेर चाहिँ हामी फेरि कविता तामाङको घरमा छौँ। कविताको बुवा र कविताको मम्मी यहाँ हुनुहुन्छ। रातभरिको सल्लाह के भयो हैन, र अब उहाँहरू के गर्नुहुन्छ त्यो विषय वस्तुहरू तपाईँहरूमाझ हामी राख्न गइरहेछौँ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। र उदयपुर अनलाइन टिभी र Shyambahadur Bhujel online, Deepika blog, Tikbahadur Bhujel Facebook page, YouTube लगायत सम्पूर्णमा हाम्रो भिडियोहरू प्रसारण भइरहेको छ। र तपाईँहरूको के सल्लाह भयो?
सल्लाह अब जाने नजाने भनेपछि मैले त लाने भनेको थियो होइन। अब सल्लाह गर्दा पनि नमिल्ने कारण सबैले बुझिहाल्यो।
हजुर हजुर, के कारण बुझ्यो भनिदिनुहोस्।
अब उतै जाउँ भनेको सल्लाह नमिल्ने कारण पहिलाको मान्छे उहाँ राधाबासदेखि बस्दाखेरि उतै एकोहोरो एकोहोरो हेर्ने, अनि के भयो भन्छु, अनि हेरेको भने हेर्नु हुँदैन अरे। अनि मैले त हेर्न त को छ त्यहाँ यसो हेरेको, दिउँसै दिउँसै भए पनि जहिले पनि बिहान बेलुका। अनि त्यही भएर मलाई साह्रै चित्त दुख्यो। दुखेपछि म ल जस्तो पनि लागेन ए भने मैले। अनि उता चाहिँ अब म मेरोपट्टि चाहिँ कुरा नसुन्ने होइन, अब उतै अब त्यो उतै उतै सर्दा उतै जाउँ भन्दा पनि सल्लाह गर्दा पनि नहुने। अनि त्यहाँदेखि भोलिपल्ट चाहिँ अटो बोलाएर अटोमा ल्याएर चाहिँ भारी सारी लगायो राम्रोसँग। म हाम्रो ससुरा पनि हुनुहुन्थ्यो, म बाँस काट्नु माथि गएको थिएँ अनि सँगै। अनि फेरि एकचोटि अनि बाँस काटिसकेर अनि गाडी रोड गरेर छोडिदिएँ। अनि ससुराहरू उता जानुभएछ होइन, अनि उता जानुभएछ। अनि म पनि होइन ससुराले उतै जाउँ ज्वाइँ उतै जाउँ घरतिरै जाउँ भन्नुभयो। होइन यत्तिकै जान्न, म नुहाउनु सुहाउनु जान्छु, घरै आरामले नुहाउँछु भने मैले। अनि त्यसो हुँदाखेरि अनि घरमा आउँदा छैन, घरमा छैन, ताला मारेको रहेछ। अनि मेरो बाबाले ससुरालाई फोन गरेँ, अनि कता गएछ, ताला साला मारेर लक गरेर राखेको रहेछ। अनि त्यहाँदेखि छैन मान्छे भने। अनि लु लु फोन कता छ फोन गरिदिनु न यसो भने मैले। ए औ उता गएको छ अरे भनेर भन्नुभयो ससुराले। ए ठिकै आउँछ भने त ठिकै छ, ढोका लाएर कता गएकै भनेर यसो सोचेँ। भरे त होटलमा आइरहेको रहेछ। त्यहाँदेखि भाइ ओ कान्छो भाइ ए त घर नआउने, अनि उता उता त भएको रहेछ। मैले त साह्रै चित्त दुख्यो। यो कविताको मम्मी टोपी लाएर ज्याकेट लाएर पुरा प्यान्ट लाएर आएको थियो अनि अटोमा देखेँ मैले। अनि त्यसरी अनि ए कहाँ पुगेर आएको होला, बजार बजार सजार गरेर गएको थियो कि भनेर मैले सोचेँ। अनि यो रमाइलोमा आएर बसेकोमा धेरै एक घन्टासम्म त्यतै गएको छ कि भनेर आएको, उताबाट आउने रहेछ, पुट कटिसक्यो घर सरसर गएको। अनि कहाँ गयो, म पनि गएँ, कहाँ गएर आयो भने मैले। अनि ए गएको नि तर ए ठिकै छ त भने मैले।
घुम्न रमाइलो गर्न गएको हो नि? घुम्न रमाइलो गर्न गएको हो नि?
घुम्नु रमाइलो गएको होला अब भने मैले। अब ऊ त घुमेर आएको छ। अनि आएँ बसेँ, त्यही पनि चित्त दुखी दुखेर पनि बस के गर्नु, छटपट गर्नु भएन।
भएन।
यस्तो रहेछ भन्ने कुरो मैले पनि पहिला
जस्तो यस्तो रहेछ भन्नु भने कस्तो चाहिँ रहेछ, के बुझ्नुभयो तपाईँले?
यो अझै अटो मलाई दाइ आइरहनु हुँदो रहेछ, यसो हेरेर त्यहाँ आउँदो रहेछ कि के रहेछ भनेर यसो।
ए अटोवाला दाई भनेको अस्ति यो हामीले उ गर्दा पनि अटोवाला दाई हो।
मलाई पनि काम पनि लगाएको थियो माथि।
के नाम हो उहाँको थाहा छ तपाईँलाई?
मलाई त थाहा छैन, नाम थाहा छैन, अटोमवाला दाइ भन्छन्। म पनि आउने जाने गर्थेँ त्यसैमा पहिला पहिला, त्यसै कतै काममा गयो भने।
त्यसैमा। अनि जस्तै दाई अलिकति कुरा तपाईँलाई सोधेँ, अटोवाला दाई रहेछ भन्नुभयो, तपाईँ पनि आउने जाने, अहिले पनि कुनै कुनै एक दुईवटा हाम्रो भिडियोमा त्यो दाई आउनु भएको छ, उहाँसँग पनि हामीले इन्टरभ्यू लिएको छौँ होइन। अनि उहाँ अब मैले चाहिँ उहाँलाई अप्ठ्यारो पर्दा सहयोग गरेको बहिनी हो, दाजु बहिनी हो भन्थ्यो।
सहयोग म बिमारी हुँदा पनि
के तपाईँले त्यो विषयमा चाहिँ के अटोवाला दाईसँग कविताको आमाको केही छ भन्ने कुरा गर्नुभएको?
त्यस्तो चाहिँ सोचाइ गर्नु जस्तो गरेको थियो। र अन्त मान्छे त त्यही रहेछ भनेको कुरा मेरो हिसाब चाहिँ।
अहिले चाहिँ अब त्यही रहेछ भन्ने कुरा तपाईँलाई भयो।
त्यो त भनेर त दाइको नाम पनि
भन्नुको मतलब के अरे कविताको आमा र अटोवाला दाई दाजु बहिनीको सम्बन्धमा बसे पनि अहिले चाहिँ गहिरो सम्बन्धमा छ भन्न खोज्नु भएको?
त्यस्तो कारण रहेछ भनेर मैले सोचेको के मैले त्यो भनेर होइन, मैले त भन्नु पनि मिलेन, भनेन पनि, भनिनँ पनि।
हजुर हजुर।
अनि
अहिले चाहिँ के बुझ्नुभयो त यहाँ एक दुईजना उ गर्दाखेरि उहाँसँगै चाहिँ केही रहेछ भन्ने कुरा भयो। आज राति छलफल गर्दा तपाईँहरू दुईजना बुढाबुढी बस्दाखेरि के कुरा भयो?
केही कुरा भएन, केही ऊ भन्छ मलाई यत्रो पैसा कहाँ गएर, यत्रो पैसा गएर आउँछ है पैसा, यत्रो पेटा ल्यायो भन्छ, के भन्छ, ठ्याप्प भएर भन्छन्। अब मैले त नल्याएको कारण मौसम थिएन, त्यो भएर भने।
के मिलेर बस्छु भन्ने कुराहरूमा के गर्यो कविताको आमाले?
मिलेर बस्नु त अब के भन्नु, अब कहाँ जान्छन् कहाँ जान्छन्, पैसा ल्याउँदैनन् भनेर भन्छ। म आइरहन्छु जाइरहन्छु, कति पैसा लिइराखेको थाहा भएन, मैले इन्डियामा कति घुमाएँ भनेर
कमाएको त्यो पैसा कहाँ त्यो राखेको, कुन ब्याङ्कमा राखेको? मलाई त ल भनेर 1 रुपियाँ दिएको है,
त्यत्रो ब्याङ्कमा पैसा हाली हाली 20,000 25,000 हालेर पनि पठाएको मैले त्यतिखेर।
एक खेप दसैँमा 10,000 पठाएको
अनि राधाबासमा
तपाईँको नि के हिजो जुन कुरा भएपछि अलिकति तपाईँको कुरा मैले बुझिसकेँ होइन। जुन सहयोग गर्ने अटो चालकले दाजुभाइ बहिनीको सम्बन्धमा बसे पनि अहिले सम्बन्ध बिग्रियो, उहाँले चाहिँ के के गरिदिनु भयो, उहाँसँग चाहिँ केही बा मेरो श्रीमतीको चाहिँ यसरी बस्दा हिमचिम भयो भनेर भन्नुभयो तपाईँले होइन। त्यो विषयमा लिएर जाँदाखेरि तपाईँको रातभरिको कुरामा तपाईँहरूको कुरा मिलेन?
मिलेन मिलेन,
मिलेन।
ऊ बोलेको भए पो हुन्छ, उल्लु बोल्छ होला, ऊ बोल्दैन।
अहिले पनि मिलेन, अहिले पनि मिल्दैन।
अनि यता चाहिँ के बोल्दाखेरि चाहिँ मिल्ने र नमिल्ने हुन्थ्यो कविताको आमा भनिदिनुहोस्, के भएर तपाईँहरू मिल्नु भएन?
अब ऊ नबोलेपछि म एउटै मात्रै बोल्ने काम भएन, म प्यार प्यार बोल्नु भएन। यो
जस्तै कविताको बुवा कविताको भिडियो बनाइसकेपछि 8-9 महिनापछि होइन सम्पर्कमा आउनुभयो होइन। र सुरुमा हामीले भिडियो थाल्दाखेरि पनि एकजना अटो चालक दाई होइन, उहाँको नाम चाहिँ के हो तर जमान सिंह भन्नुहुन्थ्यो होइन। जमान सिंह दाईले चाहिँ मैले सहयोग गरेको भनेर भन्नुहुन्थ्यो होइन। उहाँहरूको चाहिँ यस्तो दुःख सुखमा सहयोग गरेको भनेर उहाँको इन्टरभ्यू हामीले अगाडि नै राखेको छौँ।
गरेको
कसैले कसैलाई सहयोग गर्न पाइन्छ, सहयोग गर्नुभयो होइन। र हामी पनि भिडियो बनाउँदै जाँदाखेरि लामो समय बाहिर बाहिरै हुन्थ्यो, कहिलेकाहीँ अब दाजु बहिनीको सम्बन्ध अब आफ्नो रगतको नाताभन्दा बाहिरको नाता पनि राम्रै हुन्छ, अब त्यस्तै होला भन्यो आउने जाने गर्दा गर्दै यहाँ गाउँलेहरूले पनि धेरैजनाले चाहिँ तपाईँहरू काम गर्दाखेरि चाहिँ श्रीमान श्रीमती नै हो भनेर भनेको छ भन्ने कुरा भएको छ। त्यही भएर तपाईँ
सबैले त्यही भनेको, तिमीहरू दुईजना श्रीमती हो भनेर भनेको। मैले भने श्रीमती होइन, हामी दाजु बहिनीको सम्बन्धले बसेको हो, मेरो श्रीमान छ, आउँछ एक दिन होइन एक दिन आउला भनेर मैले भनेको। उहाँहरूले चाहिँ त्यही नराम्रो सोचे, यहाँहरू बुढाबुढी हो यस्तो उस्तो भनेर भनेको हो गाउँलेले, त्यही हो।
अनि त्यसरी अनि तपाईँहरू यहाँ सँगै बस्नु भएको छ, अनि दाजु बहिनीको सम्बन्धले बस्नु भएको छ, तपाईँहरूको केही हिस्टोरीहरू पत्ता लगाउनु भयो होला र त उहाँहरूले पनि भन्नुभयो होला नि, नभए त्यतिकै त बन्दैन।
भन्दा त्यो अब
अनि त्यही कुरा थाहा हजुरको श्रीमानले थाहा पाएपछि त थिले दुईटा भाले त राखेको पक्कै पनि उहाँले स्वीकार्नुहुन्न होला, त्यही भएर चाहिँ उहाँ पनि अलिकति फायर भइराख्नु भएको छ। अनि त्यो हुनाले तपाईँले उहाँले बोल्नुभन्दा पनि तपाईँले रिजन दिने हो नि त, मिलेर बस्ने नबस्ने उहाँले त भनिराख्नु भएको छ त होइन, म छोरी श्रीमती स्वीकार्ने हो भन्दाखेरि तपाईँले किन चाहिँ बस्न सँगै बस्ने, म बस्न सक्छु के यसो उसो गर्न सक्छु भनेर श्रीमानलाई केही भन्नै भएन त तपाईँले।
के भन्नु, म बस्नु यस्तो उस्तो भन्ने त्यत्रो रात 12-1 बजीसम्म बोल्दाखेरि ल उही केही नभने चाप्चु बस्ने, एक वचन पनि नबोली बस्ने। मैले के भन्नु, के
अनि तपाईँले त डिभोर्स माग्नु भयो अरे नि त।
नबोलेपछि मैले डिभोर्सै मागेको, मलाई डिभोर्स देऊ, म आफ्नो खुसी गर्छु म।
तपाईँको नि जुन अटो चालक दाई हुनुहुन्छ नि, दाईसँग पहिला अब दाजु बहिनीको सम्बन्ध हुँदा हुँदै पनि बस्दै गयो, माया बस्दै गयो, उहाँले सहयोग गर्नुभयो, तपाईँले पनि सहयोग गर्नुभयो, गर्दा गर्दै तपाईँहरू एक अर्कामा छुट्न नसक्ने अवस्थामा पुग्नु भएको हो
अब होला र होइन र, अब ऊ आएपछि थाहा हुन्छ।
होइन? तपाईँ जति अप्ठ्यारो पर्दाखेरि तपाईँ बिरामी हुनुभयो, तपाईँ अप्ठ्यारो हुनुभयो, उहाँले सहयोग गर्नुभयो, गर्दा गर्दै तपाईँहरू माया प्रेममा बाँधिनु भएकै हो।
मलाई सुन्नु, मलाई बिमारी हुँदाखेरि सबैले भन्दा उदाइले पनि मलाई सहयोग गर्यो। किन भन्दाखेरि कहाँ कहाँ के के गर्नुपर्छ भनेर ऊ अगाडि बढ्यो, उसले नै गर्यो। अहिलेसम्म कति खर्च गयो के गयो उसको हिसाब गर्ने भने अहिले कति पुगिसकेको छ, तर उसले त्यस्तो हिसाब खोजेको छैन। किन हिसाब खोजेन भनेको अब म दुःख परेको त्यस्तोमा थियो, अब म हिँड्नु नसक्ने अवस्था थियो, मेरो दिसा पिसाब गर्नु मलाई बोकेर लानु पर्थ्यो दुई तिनजनाले। त्यस्तो गर्दा त्यो अवस्थामा मलाई किन छोडेर हिँड्नु? जे भयो भने त्यतिखेर मलाई श्रीमानको ऊ थियो, खाँचो थियो, मलाई अरूको खाँचो थिएन नि। उसले श्रीमानले नहेरेपछि उसले यस्तो रहेछ है, बिजोको रहेछ भने ऊ दाइले आएर मलाई यताउता सहयोग गर्थ्यो, खानासाना पकाइदिने, केटाकेटीलाई नुहाइ धुवाइ गरेर स्कुल पठाइदिने, पुऱ्याइदिने, ल्याउने गर्थ्यो। तर त्यो बाउ हुँदा हुँदै उसले गर्ने अधिकार त थिएन नि त। जे भयो भने त त्यहाँ बाउ पनि थियो त, बाउले हेर्नुपर्ने थियो, बाउले गर्नुपर्ने थियो त। यो आमा त यस्तो थियो, यसलाई यसरी खुवाउनुपर्छ, यसरी राख्नुपर्छ भनेर दुनियाँले सम्झाउँदा किन नसुन्नु?
ए दुवैजना बस्दाखेरि पनि सँगै तपाईँहरू सँगै त्यसरी बस्नु भएको थियो?
होइन, पहिला त्यहाँ माथि बिमारी हुँदाखेरि भेला हुँदाखेरि चाहिँ त्यस्तो थियो। अब त्यतिखेर बिमारी हुँदाखेरि अब उसले हेरेन, उसले त्यो दाइले के भन्यो भने यस्तो रहेछ श्रीमती, यसै छोडेर नहिँड, से उ गर राख। अब सधैँभरि सासू ससुरा आएर साला साली आएर त उसको साथमा बस्नु सक्यो।